बिजुलीको काममा चाहिँ कुन ठेकदार हो, कुन को परेको छ, कुनले चाहिँ कति काम गर्ने भन्ने यो बिजुलीको चाहिँ लथालिङ्ग झाइँ पोल छरेको छ, तार छरेको छ।
क्षेत्रमा भएको विकास अनि यो क्षेत्रमा नपुगेको अझै गर्नुपर्ने विकासको विषयमा तपाईँ कति गम्भीर रहनु भएको छ?
र तिमुख पोखरी क्षेत्रमा चाहिँ यातायातको चाहिँ 7 किलोमिटरभन्दा उँभो चाहिँ नलाने भन्ने हाम्रो जनप्रतिनिधिदेखि लिएर राजनीतिक दलहरूसँग कुरा भएको छ। कतिखेर ठेका खोलेर उनीहरूले ठेका पारेको हुन्छ, काम चाहिँ पुरा गरेको हो होइन, कति बजेटै हो भन्ने कुरा पनि अब स्थानीय तहको जनप्रतिनिधिले सबैलाई थाहा हुँदैन।
दर रेट मेनु भन्छ, मेनु दर रेट चाहिँ कायम गरेर अगाडि कस्टमरलाई देखाएर राखेको देखिन। यो विषयमा तपाईँहरू कति गम्भीर रहनु? नमस्कार, म अहिले ताप्लेजुङको सिदिङमा गाउँपालिका वार्ड नम्बर 1 कालीखोलामा आइपुगेको छु र यो कालीखोलामा आइपुग्दै गर्दाखेरि यहाँका जनप्रतिनिधिहरूसँग पनि कुरा गर्ने, अन्तर्वार्ता लिने उद्देश्यले म यहाँ आएको छु। विशेष गरेर म आज वार्ड नम्बर 1 का जनप्रतिनिधि टहेन्द्र चापागाईँज्यू हुनुहुन्छ, म उहाँसँग विशेष कुराकानी गर्नेछु। यहाँलाई हार्दिक स्वागत छ।
स्वागत छ मेरो पनि। राजे, मेरो नाम चाहिँ टहेन्द्र प्रसाद चापागाईँ, सिदिङमा 1 को वडा सदस्य र न्यायपालिका सदस्य।
तपाईँ सिदिङमा गाउँपालिका 1 कालीखोलावासी हुनुहुन्छ यहाँ र यहाँनिरको तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ। यो क्षेत्रमा भएको विकास अनि यो क्षेत्रमा नपुगेको अझै गर्नुपर्ने विकासको विषयमा तपाईँ कति गम्भीर रहनु भएको छ?
यो चाहिँ 100 गन्तव्य पर्यटनको 1 नम्बर सूचीमा चाहिँ यो तिमुङ पोखरी क्षेत्र पनि हो। यो तिनवटा सरकारहरूमध्ये सङ्घ, प्रदेश र स्थानीय तहबाट चाहिँ अलि माथिल्लो उपल्लो नेताले प्रतिनिधिहरूले चाहिँ अलि यो आँखा लाउनुपर्ने स्थिति छ। र यहाँ भनेको 100 गन्तव्य सूचीमा परेको पर्यटन क्षेत्रमा चाहिँ यहाँ विभिन्न तिमुङ पोखरी, सिदिङमा धाम, ढङढङे झरना र यस्ता लुकेका धेरै पर्यटकीय स्थलहरू यहाँ छन्। तर सम्भावना बोकेको क्षेत्र भएर पनि यो दुर्गम क्षेत्र भएकाले गर्दाखेरि अलि अगाडि बढ्न नसकेको मात्रै हो। यहाँ भनेको यो साल यसो विचार गर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहबाट त्यति नजर लागेको छैन यो क्षेत्रलाई।
तपाईँले यो क्षेत्रलाई स्थानीय सङ्घ प्रदेशले त्यति नजर लगाएका छैन भनिराख्दाखेरि यो ठाउँमा गाडीका बाटा राम्रा आए, तिमुङ पोखरी जाने पैदल मार्गहरू पनि बनिँदै रहेछ। यो कुराहरूमा चाहिँ तपाईँको योगदान चाहिँ कतिको रहेको छ?
यो योगदान त अलि अघिल्लो स्थानीय तहबाट अनि म मेची पहाडी क्षेत्र विकास समितिमा हुँदाखेरि पदमार्गहरू अलि धेरै यसो मेरो पहलबाट पनि आयो र केचना कञ्चनजङ्घा क्षेत्र विकासमा पनि थिएँ म, त्यतिखेर पनि अलिकति पहल भयो। र यहाँ चाहिँ अब यो केचना कञ्चनजङ्घा फास्ट ट्र्याक भनेर चाहिँ पाँचथर इलाम हुँदै यता तिमुङ पोखरीतिर चाहिँ यो फास्ट ट्र्याक भनेर चाहिँ डिटेल सर्वे भएर बजेटको पनि व्यवस्थापन भएको छ। अब यो तिरतिरको बाटो कसैको पनि आफ्नो आफ्नो गाउँतिर मात्रै घुमाउने नभइकन फास्ट ट्र्याक भएर चाहिँ ट्र्याक ओपन भयो भने ठाउँमा ट्र्याक ओपन गर्ने, लिङ्क गरेर जोड्ने खालको सडक हो भने त्यो किसिमको चाहिँ सडकको चाहिँ डिपिआर भएर बजेटिङ भएको छ। अब यो ठेकदारहरूले अब ठेक्का कुनको पर्छ, अब स्थानीय तहले, राजनीतिक दलका प्रतिनिधि र स्थानीय मान्छेहरूले चाहिँ निगरानी गरेर चाहिँ कति बजेट हो, कहाँदेखि कुनको ठेक्का परेको छ, यहाँदेखि यसो गर्नुपर्छ भनेर निगरानी गर्नुपर्छ भन्ने म आग्रह गर्दछु।
तपाईँ यहाँको स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, स्थानीयवासीलाई कतिको खुसी राख्न सक्नुभएको छ?
यहाँ अब यो जसले विकास निर्माण गर्यो, योजना ल्यायो, यसो गर्यो भन्ने कुरा अब सबैले नबुझेका पनि हुन्छन्। यहाँका जनताहरूले अब बुझ्नेले त बुझेको छ। जुनसुकै राजनीतिक दलका मान्छेहरू अलि पहुँचवालाहरूले विकास निर्माणको कुरामा केन्द्रदेखि सङ्घ स्थानीय तहमा पनि ल्याएको नै हुन्छ जुनसुकै राजनीतिक दलका पहुँचवालाले।
हजुर।
अब म यता यो कुनामा बस्ने भए पनि
हजुर।
राज्यसँग चाहिँ ढोका ढकढक्याउन चाहिँ कुनको सरकार कतिखेर हुन्छ, बोली नलागे पनि अर्कैको सरकार भए पनि यसो
तपाईँले सकेको ढोका ढकढकाउनुहुन्छ।
ढोका चाहिँ
तपाईँ आफू जनप्रतिनिधि भएर धेरैवटा काम गर्नुभयो होला। एक दुईवटा काम सम्झिनु पर्दा र गाउँवासीलाई तपाईँले मैले चाहिँ यो गरेको है भनेर सम्झिनु पर्दा के सम्झिनुहुन्छ?
यहाँनिर अब हामीले सम्झिँदाखेरि स्थानीय तह अन्तर्गतका कार्यक्रमहरू अब ठेक्कापट्टा गर्ने ठेकदारले काम गरे र यहाँनिर अब यो निगरानी गरेर पनि यो सडकको चाहिँ अलि खुसी लागेको छ।
हो,
अब
तपाईँको निगरानीले यो सडक बन्नमा ठेकदारहरूलाई धेरै तपाईँहरूले थ्रेट दिएर अर्थात् राम्रो गर भनेर चाहिँ राम्रो काम गराउनु भएको छ।
त्यसको लागि चाहिँ अलिक पहल गरिएको छ र अब स्थानीय तहको मान्छे निर्वाचित नहुँदा पनि यहाँनिर चाहिँ यति गर्नुपर्छ काम, यति चाहिँ हो भनेर चाहिँ निगरानी चाहिँ गरेको हुन्छ।
हजुर
अब ठेक्का लाग्छ, लास्ट आवरमा आएर ठेकदारले काम सुरु गर्छ अनि यो चाहिँ भएन भनेर अलिकति कुरासम्म उठाइएको छ।
हजुर,
र अब सङ्घ प्रदेशका स्थानीय तहमा अब थाहा पनि हुन्छ अलिअलि त, तर कतिखेर ठेका खोलेर उनीहरूले ठेका पारेको हुन्छ, काम चाहिँ पुरा गरेको हो होइन, कति बजेटै हो भन्ने कुरा पनि अब स्थानीय तहको जनप्रतिनिधिले सबैलाई थाहा हुँदैन। र पनि मैले चाहिँ यति यति बजेट हो, यति काम गर्नुपर्ने, यति चाहिँ भएन भनेर चाहिँ कुरा खबरदारी चाहिँ गरेका छौँ।
तपाईँले खबरदारी गरिराख्नु भएको छ। सिदिङवा गाउँपालिका वार्ड नम्बर 1 कालीखोला वासी समुदायको मुख्य आय स्रोत चाहिँ के हो र यो आय स्रोत अगाडि अझै आय स्रोतलाई अझै वृद्धि गराउनको लागि तपाईँको पहल कस्तो रहेको छ?
यहाँ चाहिँ अब मुख्य रूपमा पशुपालनै हो। अब यहाँ चाहिँ चौरीको कार्यक्रम, त्यस पछाडि भेडाको कार्यक्रम, त्यस पछाडि बाख्रा, त्यस पछाडि भनेको विभिन्न सुँगुरको कार्यक्रमदेखि लिएर अलैँची कृषि सम्बन्धीका कार्यक्रम पनि स्थानीय तहबाट छ।
यो आय स्रोतकै हिसाबले तिम्बुङ पोखरी पनि एक हुन सक्छ।
यो पर्यटकीय हिसाब किताबले मुख्य रूपमा चाहिँ यहाँनिर अब होमस्टे, त्यस पछाडि होटल व्यवसायहरूलाई दर रेट चाहिँ कायम गरेर त्यस पछाडि भनेको यहाँनिर चाहिँ हामीले दर रेट निर्धारण गरेर होटल व्यवसाय, गोठ स्टेदेखि लिएर माथि तिम्बु पोखरी क्षेत्रैभरिकोलाई तालिम, अनि त्यस बाह्य पर्यटक आउँदा पनि थाम्ने किसिमले एउटा टिमवर्क बनाएर तालिमको व्यवस्थापन गर्नुपर्छ।
हो, तिम्बुङ पोखरी जाने बाटोहरूमा जति पनि होमस्टे गोठ स्टेहरू छ नि, त्यो गोठ स्टे होमस्टेहरूमा त्यहाँनिर पर्ने दर रेट मेनु भन्छ, मेनु दर रेट चाहिँ कायम गरेर अगाडि कस्टमरलाई देखाएर राखेको देखिनँ।
हजुर।
यो विषयमा तपाईँहरू कति गम्भीर रहनुभएको छ?
होइन, यस्तो छ, हाम्रो पालिकाको कार्यपालिकाले नै गत सालै कति यति फिक्सै यति मिटिङमा चाहिँ भएको छ भनेर भएन, दर रेट निर्धारण गरेर व्यवसायहरूले चाहिँ यो दरमा आगामी सालमा पनि दर रेट कायम गर्ने गरेर त्यसरी गर्नु भनेर एउटा रेट निर्धारण गरेर पठाएको छ।
अझै राम्रो चिज खाएर पनि अलिक सस्तोमा पाइने थियो भने त्यही खाने हुन्थ्यो होला होइन। कसैले अब राम्रो चिज खानुभयो भरे धेरै हिसाब आइदिने होइन। यो समस्याहरू मैले बाटोमा धेरै बुझेँ होइन। त्यो भएको कारणले यो विषयमा तपाईँहरूको कतिको चासो, कतिको गम्भीर रहनुभयो?
हाम्रो चाहिँ कस्तो छ भने यो कालीखोला एक यो मिचिम भन्ने ठाउँ हो।
हजुर।
यहाँदेखि उँभो जाँदाखेरि कति कुरा त हामीले गर्ने नसकिने काम पनि माथिको साथीहरूले खाने बस्नेदेखि लिएर सरसौदाहरूलाई दुःखले पुर्याउनु भएको छ। अब दर रेट निर्धारण अनि अर्को कुरा प्रक्रियामा गएर होमस्टे गोस्टेहरूलाई चाहिँ दर्ता गरेर यसरी गर्ने भन्ने अब यो पहिला पहिला कम मान्छेहरू चल्थे।
हजुर।
अहिले अलि बाक्लो भएपछि अब यो चाहिँ दर रेट निर्धारण गरे पछाडि, त्यस पछाडि भनेको यो चाहिँ दर्ता प्रक्रियामा सबै लाने भनेर कुराकानी भएर चाहिँ अब सुरु भएको छ। अब यो महिनासम्ममा यो मिटिङ सिटिङ पनि राखेर यो टोलैले यो क्षेत्रमा को को चाहिँ गोठ स्टे, होमस्टे, होटेल व्यवसायहरू के के गर्ने त्यो चाहिँ निर्धारण गरेर यही महिनामा चाहिँ गर्ने भनेर यो सूचना जारी गरेको छ।
हजुर।
र सडे गलेका अरू सामग्रीहरू दर्ता प्रक्रियामा बढी घटी के भएको छ भन्ने कुरा एउटा अनुगमन पनि हुँदैछ यही महिनामा। र यही महिनामा चाहिँ एक काम दुई पन्थ यो ट्रेल रन पनि 24, 25, 26 गते चाहिँ सकिने कार्यक्रम पनि छ।
हजुर।
र यस्ता कार्यक्रमहरू गर्दै यहाँको पर्यटन प्रवर्धन हामी राजनीतिक दलका मान्छे, त्यस पछाडि भनेको यहाँका जनप्रतिनिधि सबै लागेर चाहिँ यो पर्यटनलाई चाहिँ पर्यटनमुखी कार्यक्रम चाहिँ सिदेङमालाई गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हजुर।